अनि सबैलाई नमस्कार। म पवित्र शास्त्र बाइबलको पहिला राजाको किताब 3 अध्यायमा पढाउँदैछु। यो पवित्र शास्त्र बाइबल चाहिँ 4500 भाषामा पाइन्छ, ताकि संसारमा मान्छेले यो संसारमा माटोको शरीर छोडेर जानुभन्दा अगाडि बाइबल पढ्न पाओस्, बुझ्न पाओस् भनेर सबै भाषामा यो कुरा अनुवादित छ। पहिला राजाको किताब 3 अध्यायको 16 पददेखि म एउटा कुरा पढ्दैछु। एउटा यस्तो समय थियो, यो घटेको घटना हो इजरायलमा। पृथ्वी तलमा सुलेमान राजा चाहिँ राजा थिए। अनि सुलेमान राजाको दरबारमा यो प्रकारको एउटा मामला ल्याइन्छ। तब दुईजना वेश्या स्त्रीहरू राजा कहाँ आए अनि उनको सामु खडा भए। यहाँ सबैजनाले सुन्नुहोस्, सबैले संसारमा असल नाम कमाउने इच्छा हुन्छ, तर बिचरा यहाँ दुईजना वेश्याहरू रहेछन् जसको असल नाम छैन। अनि एउटी स्त्रीले भने, हे प्रभु, म र यो मेरो स्त्री एउटै घरमा बस्दथ्यौँ र योसित घरमा बस्दा मैले एउटा बालक जन्माएँ। अनि यस्तो भयो, मैले त्यस बालकलाई जन्माएको 3 दिनपछि यस स्त्रीले पनि एउटा बालक जन्माए। अनि हामी सँगै थियौँ र त्यस घरभित्र घरमा हामीसित अरू कोही पराई मान्छे थिएन, त्यस घरमा हामी दुईजना मात्र थियौँ। अनि राति यस स्त्रीको छोरा मरेछ, किनकि यसले त्यसलाई थिचिछ। दुईजना वेश्या स्त्री रहेछन्, दुईजनाकै नानी जन्मेको थियो रहेछ। अनि राति के भयो, एउटा स्त्रीले चाहिँ आफ्नो नानीलाई खिचेर मारिछ। मारिसकेपछि के भयो भन्दाखेरि चाहिँ राजाकोमा मामला आयो। अर्कोले भन्छ जिउँदो नानी मेरो हो, अर्कोले भन्छ जिउँदो नानी मेरो हो। अब हेर्नुहोस्, नानी मरिहाल्यो, भर्खर जन्मेको नानी चिनिँदैन कसको नानी कसको हो भनेर, नानीको अनुहार एउटै हुन्छ। अब 22 पद पढ्दैछु। तर अर्की स्त्रीले भने, होइन, जिउँदो बालक मेरै छोरो हो, तर मरेको चाहिँ तेरो छोरो हो। तर अर्की स्त्रीले भने, होइन, मरेको बालक तेरै छोरा हो र जिउँदो चाहिँ मेरो छोरा हो। यसरी तिनीहरूले राजाको सामु कुरा गरे। तब राजाले भने, एउटीले भन्छे जिउँदो चाहिँ मेरो छोरा हो, तर मरेको चाहिँ तेरो छोरा हो। अर्कीले भन्छे, होइन, मरेको छोरा चाहिँ तेरै छोरा हो र जिउँदो चाहिँ मेरो छोरा हो। अनि राजाले भने, मलाई एउटा तरवार ल्याऊ। हेर्नुहोस्, निर्णय पनि कस्तो भयङ्कर, एउटा तरवार बनाऊ। अनि राजाले भने, मलाई एउटा तरवार ल्यायो। अनि उनीहरूले राजाको सामु एउटा तरवार ल्याइदिए। राजाले भने, जिउँदो बालकलाई दुई टुक्रा हुने गरी भाग पार अनि आधा एउटीलाई र आधा अर्कीलाई दियो। जब जिउँदो बालक आफ्नो छोरा भएको स्त्रीले आफ्नो छोराप्रति उनको मन मायाले भरिएको हुनाले राजालाई यसो भने, हे मेरा प्रभु, तपाईँले यो जिउँदो बालक त्यसैलाई दिनुहोस्, तर यसलाई कुनै रीतिले नमार्नुहोस्। अर्कीले भनी, त्यो मेरो पनि नहोस्, तेरो पनि नहोस्, तपाईँहरूले त्यसलाई दुई भाग पार्नुहोस्। तब राजाले जवाब दिएर भने, त्यो जिउँदो बालक उसैलाई दियो, किनकि कुनै रीतिले त्यसलाई नमार, ऊ चाहिँ त्यसकै आमा हो। तपाईँले स्वर्गको परमेश्वरले पृथ्वी तलमा एउटा राजालाई बुद्धि दिएर राजाले यस प्रकारले न्याय गर्यो कि जसले जन्माएको होइन उसलाई चाहिँ साँच्चै त्यो बालकप्रति माया हुँदैन। त्यस कारणले गर्दा उसले चाहिँ दुई टुक्रा पारेर आधा आधा पारौँ भने, जसले चाहिँ जन्माएको थियो वेश्या भए तापनि उनले भने, बरु मर्नुभन्दा त त्यो बालक तैँले लैजाऊ भनेर। त्यति साह्रो वेश्याले पनि आफूले जन्माएको नानीप्रति त्यति साह्रो ज्यादा माया हुँदो रहेछ। अब एक शब्द प्रार्थना गरेर तपाईँलाई बाइबलको केही कुरा बताउँछु। अब प्रभु यीशु मसीह को हुनुहुन्छ भन्दा, प्रभु यीशु मसीहले प्रस्थानको किताब 20 अध्यायको 11 पद अनुसार कसैले पढिदिनुहोस्, आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो 6 दिनमा। प्रस्थानको किताब 20 अध्यायको 11 पद। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र अब सबजना मलाई हेर्नुहोस्। अब यो कुरा तपाईँलाई पचोस् या नपचोस्, म पनि उपरले बाहुनको छोरा, 26 वर्षसम्म ऋग्वेद, गीता, भगवत गीता, अष्टवक्र गीता, हनुमान चालिसा पढेर काजक्रिया गर्दै गर्दै यस्तो शवहरूलाई अगाडि राखेर सागरमा लगेर जलाउने काजक्रिया गर्ने परिवारबाट म आएको हुँ। अनि मलाई थाहा थिएन बाइबल के हो भनेर। अनि त्यतिन्जेलसम्म चाहिँ मैले पनि यस्तो डेड बडीहरू राखेर मेरो पिता पुर्खाहरूले मन्त्र पढ्थे, अनादिनी धनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मुक्त प्रभव भनेर। अनि तर 26 वर्ष पछाडि मात्रै बाइबल मेरो हातमा आएको। अनि मैले बाइबल पल्टाउँदा मात्रै चाल पाएको प्रभु यीशु मसीहले 6 दिनभित्र आकाश र पृथ्वी सृष्टि गरेको रहेछ।
अनि त्यति मात्रै होइन, उत्पत्ति 2:7 पद अनुसार कसैले चाँडो पढिदिनुहोस्, उहाँले नै मानिस जातिलाई चाहिँ माटोबाट सृष्टि गर्नुभएको रहेछ। पढ्नुहोस् उत्पत्ति 2:7 पद। परमप्रभु परमेश्वरले रच्नुभयो
अनि तिनको नाकको पलहरूमा
तिनको नाकका पलहरूमा। अब यता दाजुभाइहरूले कसरी पढ्नुहोस्, अयुबको किताब 10 अध्यायको 11 पद। तपाईँ र मलाई चाहिँ प्रभु येशू मसीहले कसरी बनाएको रहेछ भन्दा अयुबको किताब 10 अध्यायको 11 पद पढ्नुहोस्।
तपाईँले मलाई छाला र मासुको
तपाईँले छाला र मासुको
वस्त्र पहिराउनु भएको छ,
वस्त्र पहिराउनु भएको छ,
अनि हड्डी र नसाहरूले मलाई बुन्नु भएको छ।
हड्डी र नसाले अब सुन्नुहोस् सबजनाले, हामीलाई चाहिँ हड्डी र मासु छाला र नसाले बुनेर बनाएको परमेश्वर बाइबलले बताउँछ, प्रभु येशू मसीहले बनाउनु भएको। तर मानिस जातिले पाप गरेपछि परमेश्वरको महिमा गर्न नसक्ने भयो। परमेश्वरको उपस्थितिदेखि मान्छे पृथ्वी तलमा आउनु पर्यो, मर्नु पर्यो। सबैभन्दा दुःख लाग्दो कुरा मर्नु पर्यो। यस कारणले गर्दा बाइबलले बताउँछ रोमीको किताब 3 अध्यायको 23 पद अनुसार सबैले पाप गरेका छन्, प्रेसिडेन्ट प्राइम मिनिस्टरदेखि लिएर गएर तल कोइला खानामा कोइला काट्ने मान्छे धरीले पाप गरेको छ। अनि कसैले पनि परमेश्वरको महिमा गर्न सक्दैन, परमेश्वरको छेउमा जान सक्दैन भनेर रोमीको किताब 3 अध्यायको 23 पदमा लेखिएको छ। बाइबलले बताउँदैछ, यो कुरा तपाईँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? सबैले पाप गरेका छन्। पृथ्वी तलमा जन्मेको मान्छे जुनसुकै जातको किन नहोस्, रिसाउनु, ढाँट्नु, आरिस गर्नु, डाहा गर्नु, हरेक प्रकारको अशुद्ध चिज खानु, झाडा कुरा बोल्नु उस्ताद हुन्छ। पाप सबैले गरेको हुन्छ, जातको कुरा छैन, हरेक मान्छे जातिले पाप गरेको हुन्छ। त्यसकारण त पाप गरिसकेपछि चाहिँ अब फेरि मरेर उसको आत्मा स्वर्ग जान सक्दैन। त्यसकारण त प्रभु येशू मसीहले मान्छे जातिलाई सृष्टि गरेको कारणले गर्दा त्यो पापले गर्दा स्वर्ग आउन नसक्दा चाहिँ उहाँले देख्नुभयो, मैले सृष्टि गरेको मान्छे पापी भयो, अब पापीलाई बचाउनको लागि म गएर प्राण दिएँ। पृथ्वी तलमा प्रभु येशू मसीहले आएर प्राण दिनुभयो। यस कारणले त म भन्नु छु, प्रभु येशू मसीहले यूहन्नाको किताब 15 अध्यायको 13 पद पढ्दैन, एकजनाले पढ्नुहोस्, प्रश्न पढ्नुहोस्। यूहन्नाको किताब 15 अध्यायको 13 पद। अब सबजनाले सुन्नुहोस्, आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भन्दा, हेर्नुहोस् अब सबजना हेर्नुहोस्, अघि त्यो वेश्या स्त्री जस्तोले त आफूले जन्माएको नानीको निम्ति चाहिँ उसलाई त्यति साह्रो हृदय दयाले भरिएर नमरोस् नमरोस् त्यो नानी नमरोस् भनेर भनिभएदेखि चाहिँ प्रभु येशू मसीहले तपाईँ र मलाई बनाएको हो। हाम्रो पापले गर्दा चाहिँ प्रभु येशू मसीह आएर प्राणै दिनुभयो क्रुसमा। प्राण मात्रै दिनु भएन, 3 दिन बादमा बौरी उठ्नुभयो। बौरी उठिसकेपछि चाहिँ बाइबलले बताउँछ, हामीले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ भनेदेखि चाहिँ कमला देवीले विश्वास गर्नुभयो, विश्वास गर्यो भनेदेखि चाहिँ आज उसले मर्नुभन्दा अगाडि नै पाप क्षमा पाइसकेको हुन्छ, मर्नुभन्दा अगाडि नै शान्ति पाइसकेको हुन्छ। मर्नुभन्दा अगाडि हेर्नुहोस्, मर्नुभन्दा अगाडि नै शान्ति पाइसकेको हुन्छ, पाप क्षमा पाइसकेको हुन्छ, अनि मेरो आत्मा कहाँ पुग्छ भनेर स्वर्गको ठेगाना पाइसकेको हुन्छ। तिनवटा भर्स पढ्न लाउँछु, शान्ति पाइसकेको हुन्छ। यूहन्नाको किताब 14 अध्यायको 27। शान्ति म तिमीहरूको साथमा छोड्दछु,
मेरो शान्ति तिमीहरूलाई दिन्छु।
म मेरै शान्ति म तिमीहरूलाई दिन्छु। हेर्नुहोस्, मर्नुभन्दा अगाडि मान्छेले स्वर्गीय शान्ति पाउँछ एक। अर्को कुरा पापको क्षमा पाउँछ। यस कारणले गर्दा लुकाको किताब 24 अध्यायको 47 पदले भन्छ, घर घरमा जाऊ, प्रत्येक प्राणी मैले सृष्टि गरेको मानिस जातिलाई सुनाइदेऊ, मैले उसलाई नाकमा सास दिएको हो, मैले उसलाई आएर क्रुसमा प्राण दिएको हो, मृत्युलाई जितेर भौरी उठेको हो, यस कारणले मेरो नाउँमा चाहिँ पापको क्षमा छ भन्दै उसले पाप गरेको छ, मर्नुभन्दा अगाडि नै पापको क्षमा पाउँछ भनेपछि कमला दिदीले चाहिँ मरिसकेर मेरो के होला, कसले मलाई कहाँ पुर्याउला होइन, मर्नुभन्दा अगाडि नै पापको क्षमा पाउनुभयो। पढ्नुहोस् लुका 24:47 पद। यरूशलेम भन्ने जग्गामा सृष्टिकर्ता परमेश्वरले सारा मानव जातिको लागि प्राण दिनुभएको हो। त्यहाँदेखि सुरु गरेर सुन्नुहोस् बिस्तारै, सबै जातिहरू भनेपछि तपाईँ पनि पढ्नुभयो, अनि तपाईँहरूको नाउँमा पनि अहिले यहाँ प्रचार गरिँदैछ, उनैको नाउँमा, प्रभु येशू मसीहको नाउँमा। हेर्नुहोस्, पश्चाताप भनेको प्रभु म पापी नै हो, त सृष्टिकर्ता परमेश्वर तपाईँले मलाई जन्माउनु भएको रहेछ, मेरो लागि प्राण दिनुभएको रहेछ, यसकारण म पश्चाताप गर्छु, म जुन बाटोमा जाँदैछु म फर्किन चाहन्छु, मलाई तपाईँको रगतले क्षमा गरिदिनुहोस् भन्यो भनेदेखि चाहिँ मर्नुभन्दा अगाडि नै उसले पापको क्षमा पाउँछ। त्यसको बादमा चाहिँ उसले मरिसकेर कहाँ जानु पर्ला अथवा कसले कहाँ पुर्याउला भनेर उसलाई त्यो अनिश्चित हुनु पर्दैन, निश्चयता पाउँछ, ठेगाना पाउँछ। यूहन्नाको किताब 14 अध्याय 1 पदमा प्रभु येशू मसीहले हामीलाई ठेगाना दिइसक्नु भएको छ। पढ्नुहोस् यूहन्नाको। त्यसकारण अत्तालिनु पर्दैन, मर्नुभन्दा अगाडि विचलित नहोस्, परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। पढ्दै जानु।
अब सुन्नुहोस् एड्रेस, मेरो पिताको घरमा स्वर्गमा।
धेरै वासस्थानहरू छन्।
हेर्नुहोस्, पृथ्वी तलमा हामीलाई बस्नुको लागि गुण चाहियो। तपाईँहरू क्याम्पमा आउनुभयो, आफ्नो देश छोड्नुभयो, अनि अहिले अमेरिका आउनुभयो। अमेरिका जति नै सभ्य भए तापनि यहाँ पनि एक दिन मर्नुपर्छ, तर त्यो आत्मालाई कहाँ राख्ने? अब ठेगानाले भन्दैछ मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्। त्यस्तो नहुँदो हुँदा म भन्थेँ, अब बस सुन्नुभयो, त्यो त पिताको घरमा धेरै वासस्थानहरू छन्। त्यो वासस्थानमा पुग्नको लागि पाप क्षमा हुनुपर्छ। त्यो पाप क्षमा दिनको लागि सृष्टिकर्ता स्वयं आएर क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, 3 दिन बादमा बौरी उठ्नुभयो। त्यस कारणले गर्दा यो चाहिँ कुनै एउटा धर्म होइन, यो चाहिँ पिताले लभ लेटर पठाउनु भएको पृथ्वी तलमा। यस कारणले मर्नुभन्दा अगाडि नै शान्ति पाइन्छ, पापको क्षमा पाइन्छ, वासस्थानको ठेगाना पाइन्छ, अनि त्यसको चाहिँ निश्चयता हुन्छ। निश्चयता भनेको चाहिँ पुरापुरी आज तपाईँलाई ठेगानाको निश्चयता हुन्छ, कन्फर्मेसन हुन्छ। यशायाको किताब 32 अध्यायको 17 पद दाजुभाइले पढिहाल्नुहोस्। ल, यशाया किताब 32 अध्यायको 17 पद पढ्नु।
अनि धार्मिकताको काम
हेर्नुहोस्, तपाईँले ग्रहण गर्नुभयो, प्रभु येशू मसीहलाई माफ माग्नुभयो भनेदेखि चाहिँ त्यसको परिणाम हुन्छ, रिजल्ट अहिले निस्किहाल्छ। के हुन्छ?
शान्ति हुनेछ र धार्मिकताको परिणाम सदाका निम्ति चयन
शान्ति पाइहाल्नुहुन्छ। त्यसको परिणाम चाहिँ हेर्नु, सदा सबजना भन्नुहोस्, सदाको निम्ति चैन भन्नुहोस्, इङ्ग्लिसमा भन्नुहोस् एस्योरेन्स फरेभर भन्नुहोस्, सदाको निम्ति चैन हुन्छ। त्यहाँदेखि
र सुरक्षा हुनेछन्।
होइन, तपाईँ पृथ्वी तलमै प्रोटेक्टेड हुन्छ, मर्ने बित्तिकै आत्माले स्वर्गदूतले लगेर गइहाल्छ। लुकाको किताबमा लेखेको छ यो कुरा। त्यस कारणले गर्दा तपाईँ कहिले नठगिनुहोस्। आज डिबेट गरेर बहस गरेर तपाईँले जित्नु होला, तर कमला दिदीले बहस गरेर जित्न सक्नु भएन भने पनि नपढेको मान्छे भए तापनि मर्नुभन्दा अगाडि नै त्यो कुरा पाउनुभयो। अनि मेरी आमाले पनि 4 धाम तीर्थ गरेको, 1,25,000 कपासको बाती काटेको, अनि उपाध्याय बाहुन घरानामा जन्मेको मेरी आमाले 4 धाम तीर्थ गरेको, तर मर्ने बेलामा मेरी आमाले कान्छा मैले शान्ति पाइनँ, मुक्ति पाइनँ, चारैपट्टि मेरो कालो मिलिटरी पुलिस मलाई लिन आयो भनेर मेरी आमाले प्राण त्याग गरिन्। त्यति बेला म एडभोकेट भइसकेको थिएँ। अनि 1996मा मैले यो बाइबलको सत्यतालाई जानेर मैले पनि घुँडा टेकेँ। अनि त्यहाँ 30 वर्ष गयो, मैले पनि त्यो शान्ति पाएँ, मैले पनि मुक्ति पाएँ। अब मरिसकेर मेरो कसैले काजक्रिया गर्नु पर्दैन, जस्तो पहिला म गर्थेँ अरूको त्यो काजक्रिया गरे तापनि त्यसले के भन्थ्यो भने चाहिँ अनादिनी धनोदेव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मुक्त प्रभव भनेको चाहिँ मुक्ति पाउँदैन, पितृमा मात्रै मिलाइन्छ भनेको। यस कारण पितृमा मात्रै मिलाएको हुन्छ। अनि संसार स्वर्ग चाहिँ कुनै पण्डितको जग्गा पनि होइन, कुनै लामाको जग्गा पनि होइन, कुनै पास्टरको जग्गा पनि होइन। स्वर्ग चाहिँ सृष्टिकर्ता परमेश्वरको जग्गा हो। त्यहाँ जानको निम्ति चाहिँ उहाँले मात्रै पुर्याउन सक्नुहुन्छ, उहाँले मात्रै आएर क्रुसमा प्राण दिनुभयो। त्यस कारणले गर्दा पृथ्वीतलमा मान्छे मर्छन्। बाइबलले भन्छ यता पनि मर्छ उता पनि मर्छ, मान्छे मात्रै मरेको हुन्छ भनेर भजनको किताब 82 अध्यायको 7 पदमा लेखिएको छ। पढ्नु, फेरि पढ्नुहोस्, म कन्क्लुड गरिहाल्छु। त मान्छे मात्रै मऱ्यो भनेर तपाईँ छक्क नपर्नुहोस्। स्वर्गले चाहिँ मान्छे मरेको देख्छ, अनि अर्को चाहिँ पवित्र जन मरेको देख्छ। पवित्र जन भनेको चाहिँ जसको पाप क्षमा भइसकेको छ, कमला दिदी जस्तो मरेको पनि देख्छ। त्यसो भए यता पनि एउटा मान्छे मर्छ, उता पनि एउटा मान्छे मर्छ। मान्छेले भन्छ त्यहाँ क्रिस्चियन मरेछ, त्यहाँ फलाना मरेछ भन्छ। अनि तर स्वर्गले चाहिँ भन्छ मानिसहरू मरे भन्छ। तपाईँले मान्छे मरेको देख्नुहुन्छ, बिरालो मरेको देख्नुहुन्छ, मृग मरेको देख्नुहुन्छ, त्यस्तै हो। तर बाइबलले भन्छ जसको पाप क्षमा भइसकेको छ, जसले येशू ख्रीष्टको रगतमा क्षमा मागिसकेको छ, उसलाई चाहिँ धर्मीको मृत्यु भन्छ। धर्मी भनेर स्वर्गले घोषणा गर्छ। यो कुरा भजनको किताब 116 अध्यायको 15 पदमा पाइन्छ। भजनको किताब 116 अध्यायको 15 पदमा पढ्दैछु, परम प्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। हेर्नुहोस्, त्यस कारण त उहाँ दिदी पनि जानुभयो, तर स्वर्गले देख्दा चाहिँ को मरेको देख्यो भनेदेखि चाहिँ पवित्र जनको मृत्यु देख्यो, अर्थात् कमला प्रधानको चाहिँ अघिबाटै पाप क्षमा भइसकेको छ। येशू ख्रीष्टको रगतमा पाप धोइएको कारणले गर्दा चाहिँ पवित्र जन हुनुभयो उहाँ चाहिँ एक। अर्को अब बाइबलमा लेखेको छ कोही चाहिँ कृपा पाएर अथवा दया पाएर मर्छन्, कोही चाहिँ दया नपाई मर्छन् भनेर लेखेको छ। अब झट्टै पढिदिनुहोस्, हिब्रूको किताब 10 अध्यायको 28 पद पढ्दाखेरि चाहिँ बिना दया मर्थ्यो भनेर लेखेको छ। बिना दया मर्थ्यो। हिब्रूको किताब 10 अध्यायको 28 पद कसैले पढ्नुहोस्।
जसले मोशाको व्यवस्था तुच्छ ठान्थ्यो,
जसले पृथ्वी तलकै कानुन तोडे तापनि
त्यो दुई वा तीनजना साक्षीद्वारा
साक्षी
वचनको आधारमा बिना दया मर्थ्यो।
वचनको आधारमा, अब सबजना हेर्नुहोस् त, बिना दया भन्नुहोस् त। अब बिना दया भनेको चाहिँ उसले दयै पाएन, तर दया पाउँथ्यो। कहाँ पाउँथ्यो भन्दाखेरि चाहिँ मर्नुभन्दा अगाडि तपाईँ र मैले हे परमेश्वर म माथि दया गर्नुहोस्, म जन्मिँदै पापी रहेछु, मलाई दया गर्नुहोस् भन्यो भने चाहिँ बाइबलले बताउँछ स्वर्गको पिता चाहिँ दयाको धनी हुनुहुन्छ भनेर एफिसीको पत्री 2 अध्यायमा हामी पाउँछौँ। छिटो छिटो पल्टाउनुहोस्। एफिसीको पत्री 2 अध्यायमा दयाको धनी हुनुहुन्छ। एफिसीको पत्री 2 अध्याय अनि 2 अध्यायको 4 पद कसैले पढिदिनुहोस् समय बचाउनुको लागि। परमेश्वर,
दया गर्नुमा धनी हुनुहुन्छ।
सुन्नुहोस् न यता, तपाईँ र मैले बाइबलले बताउँछ टाउको कपालभन्दा ज्यादा पाप गरेको हुन्छ, त्यस कारण त्यो पाप मेटिनको लागि म माथि दया गर्नुहोस् भनेर घुँडा टेक्नु चाहिँ मान्छेको नम्रता हो। तर म मान्दिनँ, मैले पाप गरेको छैन, म घुँडा टेक्दिनँ भने त्यो मान्छे बाघी रहेछ, घमण्डी रहेछ भनेर चाल पाउँछौँ। अनि त्यो दया चाहिँ हामी पृथ्वी तलमा जिउँदो हुँदै घाम दिने, पानी दिने, नाकमा सास फेर्न दिने, मुटुको धड्कन दिने परमेश्वरले हामीलाई दया गर्न सक्नुहुन्छ। अनि त्यो दयामा चाहिँ उहाँले धनी हुनुहुन्छ। अनि एउटा व्यक्ति थियो, बाइबलले बताउँछ, लुकाको किताब 16 अध्यायको 23 र 24 पद पढ्नुहोस्। धनी थियो, उसले कहिले बाइबलको कुरा वास्ता गरेन, खाना पुग्थ्यो, लाउन पुग्थ्यो, गाडी थियो, बङ्गला थियो, सब कुछ थियो। मरिसकेर त्यहाँदेखि उसले नरकमा पुगिसकेपछि त्यति बेला भन्छ मलाई दया गर्नुहोस्, मलाई दया गर्नुहोस् भन्छ। त्यति बेला ढिलो भइसकेको हुन्छ। जिउँदै हुँदाखेरि दया माग्नुपर्छ। लुकाको किताब 16 अध्यायको 23 र 24 पद पढ्नुहोस्।
अनि नरकमा पीडामा तडपिँदै
नरकमा भयानक पीडामा तडपिँदै
उसले आफ्ना आँखा उठायो र टाढामा अब्राहमलाई र उनको साथमा लाजरसलाई देख्यो।
आँखा उठायो, अब्राहमलाई देख्यो।
त्यसले चिच्याएर भन्यो,
हेर्नुहोस्, यस्तो एक दिन हामीहरूको चिच्याउने समय आउँछ, पृथ्वी तलमा घोडा टेकेनौँ, पृथ्वी तलमा प्रभु येशू मसीहलाई माफ मागेन भनेदेखि चाहिँ त्यो मान्छे चिच्यायो, तपाईँलाई म चिच्याउनुपर्छ ढिलो छिटो। अनि के भन्यो?
हे पिता अब्राहम,
हे पिता अब्राहम,
दया गर्नुहोस्।
हेर्नुहोस्, दया गर्नुहोस् भन्ने। त्यहाँबाट स्वर्गबाट खबर आयो, पृथ्वी तलमा मोशा र भविष्यवक्ताको किताब छ, त्यही पढुन् भनेको। बाइबल पढेर बुझिहालौँ, ग्रहण गरिहालौँ, पाप क्षमा पाइहालौँ, प्रभु येशू मसीह क्रुसमा टाँगिनु भएको छ भनेर खबर आयो। तपाईँको निम्ति त्यही खबर छ। यस कारणले गर्दा सुन्नुहोस्, आज त्यो वेश्या औरतले नानी जन्माएको आफ्नो नानी भएको कारणले गर्दा त्यो वेश्यालाई पनि त्यति साह्रो माया लाग्दो रहेछ भनेदेखि चाहिँ परमेश्वरले तपाईँलाई यति साह्रो आफ्नै जन्माएको हो, बनाएको हो, यस कारणले गर्दा उहाँले आएर प्राणै दिनुभयो। अनि उहाँले चाहिँ तपाईँलाई जति सक्दो चाहिँ नरक नजाओस्, नरक नजाओस्, बाँचोस् बाँचोस् भनेर चाहिँ उहाँले प्राणै त्याग गर्नुभयो, मरिदिनु भयो। त्यति साह्रो घात माया तपाईँलाई गर्नुहुन्छ, पर्खेर बसिरहनु भएको छ। त्यस कारणले गर्दा यो खबर चाहिँ तपाईँ कहाँ ल्याइएको। यस कारणले यही प्रकारको माया अरू धर्ममा नहुँदाखेरि चाहिँ अरू धर्मका मान्छेले घर घर गएर यो माया सुनाउँदैनन्, किनभने त्यति अर्जेन्सी छैन कसैलाई पनि। त्यस कारण प्रभु येशू मसीहलाई चाहिँ साह्रै मैले जन्माएको चाहिँ नरक नजाओस् भनेर चाहिँ उहाँले चाहिँ घर घर कान कान दैलो दैलो पुर्याएर चाहिँ खबर भन्नुहुन्छ, किनभने उहाँकोमा चाहिँ माया छ।